नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। म बाहिर थिएँ, आजै मात्रै आइराखेको छु। विज्ञान र प्रविधिले समाजलाई कसरी जोडेको छ मात्र होइन, विश्वलाई नै। अब इस्तानबुलबाट दिल्ली हुँदै काठमाडौँ उत्रेर यो प्रोग्राम चलाउन आज जोडिनु भनेको त आफैमा विज्ञान प्रविधिको तरक्की हो। सिङ्गो टिमको तर्फबाट म दर्शक महानुभावहरूमा स्वागत अभिवादन अर्पण गर्न चाहन्छु। यो कार्यक्रमको बारेमा त धेरैचोटि मैले भनिसकेँ। कार्यक्रमको नाम रूपान्तरण हो। नेपाली समाजमा बदलाव छैन, छ भने पनि ढिलो भयो, किन यस्तो विलम्बता भन्ने प्रश्नको उत्तर खोज्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण राखिएको छ। त्यो अनुसार विभिन्न आयामका पाहुनाहरू यसमा जोडिन्छन् र मैले यसपटक चाहिँ डाक्टर शम्भुराम सिमखडा, उहाँसँग मेरो झन्डै 25 वर्ष अगाडि जेनेभामा भेट भएको थियो। डाक्टर साहबले सम्झिनु भएको छ कि छैन कुनै?
सम्झन्छु।
संयुक्त राष्ट्रसङ्घको थायी प्रतिनिधि हुनुहुन्थ्यो त्यहाँ जेनेभामा। त्यहाँदेखि यहाँसम्म हाम्रो मित्रता अविच्छिन्न भए पनि कार्यक्रममा चाहिँ मैले धेरै पछि मात्रै उहाँले जोड्ने मौका पाएँ। र आज चाहिँ कूटनीतिक आयामबाट हाम्रो मैले भनेको रूपान्तरणलाई कसरी न्याय गर्न सकिन्छ भन्ने आजको विषयवस्तु हो। सर्वप्रथम म डाक्टर साहबलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्ते।
धन्यवाद नमस्ते।
अब अलिकति आफ्नो हाम्रो दर्शकहरूको सूचनाको लागि भनिदिउँ न, कसरी यति माथिसम्म आइपुग्यो, यसको यात्रा कस्तो थियो?
होइन, माथि भन्नुभयो प्रोफेसर साहब, पद र पदवीको हिसाबबाट म नेपालको अर्थ राजनीति समाजमा त्यति पुरस्कृत मान्छे होइन। अब राजदूत भएँ, अब तपाईँले प्रविधिबाट सुरु गर्नुभयो है, त्यसो हुनाले त्यसैबाट म मेरो आफ्नो कुरा गर्छु। मेरो जन्म धादिङको उत्तरी क्षेत्र दार्खा भन्ने गाविसमा भयो र धादिङ भने चाहिँ कस्तो हो भने सूर्यको मुनि बत्तीको मुनि अँधेरो। त्यो धादिङ दार्खा भने मेरो गाउँ चाहिँ उदाहरणको निम्ति आज तपाईँका श्रोताहरू, खास गरेर युवा श्रोताहरूले सुन्नुभयो भने यो चाहिँ नि दन्त्यकथा जस्तो लाग्छ। म चाहिँ माझा चौतारा भन्ने चौतारा मुनि मेरा बाबुबाजेहरूलाई कसरी बुद्धि आएछ, स्कुलहरू त्यस्ता केही थिएनन् होइन, भनेदेखि माझा चौतारामा एउटा शिक्षक एउटा ढोला पुर्सुक भन्ने धादिङको तल्लो क्षेत्रबाट ल्याएर चाहिँ नि मैले 12 खरी त्यहाँ सुरु गरेँ। त्यसपछि म काठमाडौँमा 7 क्लासमा जेपी स्कुलमा एकैपटक, त्यहाँबाट अर्को अलिअलि चाहिँ नि पढेर 7 क्लासमा यहाँ भर्ना हुन आएँ। भर्ना हुनुभएको एक वर्षमै मेरो पिताजी स्वर्ग हुनुभयो र एक किसिमको मलाई चाहिँ मेरो आमाले हुर्काउनु भयो। त त्यो प्रसङ्ग मैले किन तपाईँलाई जोड्याएर तपाईँले यो कार्यक्रम रूपान्तरण भन्या हुनाले अहिले तपाईँले आफ्नो भ्रमणको पनि कुरा गर्नुभयो। यो टेलिफोन छ नि, त्यति बेला जब म स्कुल पढ्थेँ काठमाडौँमा, असार साउन भदौ 3 महिना मेरो आमाले मलाई काठमाडौँमा चाहिने खर्च कोही मान्छे मार्फत पठाउनुहुन्थ्यो र त्यसपछि मेरो सम्पर्क काठमाडौँ धादिङमा हुँदैन थियो, किनभने त्यति बेला न कुनै पुल थिएन र धादिङ भनेको चाहिँ तपाईँको त्यसको नामै 700 खोला, खोलै खोला, अत्यन्त विकट, त्यहाँ कुनै सम्पर्कको माध्यमै थिएन।
ए
अब त्यसपछि म अनेक उतार चढावको प्रक्रियाबाट तपाईँको त्रिभुवन विश्वविद्यालयबाट मास्टर्स इकोनोमिक्समा गरेँ। त्यसपछि अन्तर्राष्ट्रिय सम्बन्धमा अमेरिकाबाट युनिभर्सिटी माइमबाट पिएचडी गरेर फर्केँ होइन नेपाल।
यो फुलब्राइटमा जानुभयो कि अर्कै?
म फुलब्राइटमा होइन, अर्कै कार्यक्रममा गएको थिएँ। अनि त्यहाँबाट चाहिँ नि म पिएचडी गरेर फर्केपछि म CINAS, Centre for Nepal and Asian Studies भन्छ नि त्रिभुवन युनिभर्सिटीको, त्यहाँ आएर जोइन गरेँ। जोइन गरेर इत्यादि क्रम हुँदाहुँदै विभिन्न तपाईँको काममा अन्ततोगत्वा जेनेभामा संयुक्त राष्ट्रसङ्घको लागि स्थायी प्रतिनिधि भएँ र त्यो स्थायी प्रतिनिधिको रूपमा त्यहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार आज परिषद भन्छन्, म चाहिँ मानव अधिकार आयोग। प्रभु साहबले जिनेभामा भेटभाट सम्झना गराउनु भयो, सायद त्यसैको वरिपरि हाम्रो भेट भएको थियो। म त्यति बेला त्यो अहिलेसम्मलाई नेपालबाट मानव अधिकार आयोग आजको परिषदको अध्यक्षता गर्ने म एकमात्र नेपाली हुँ। र मैले त्यो प्रसङ्ग किन जोड्या भने यो टेलिफोन छ नि, अब त्यहाँ अध्यक्षता गरेर बसेपछि त त्यहाँ चाहिने राष्ट्राध्यक्षदेखि लिएर सरकार प्रमुखदेखि लिएर डेलिगेसन हेडदेखि लिएर एनजिओहरूदेखि लिएर बुद्धिजीवीहरूले आफ्नो आफ्नो कुरा राख्छन्। संसारभरिको मानव अधिकारसँग सम्बन्धित विषयवस्तु अन्ततोगत जाने त्यहीँ हो, अनि ती गएर निरूपण हुने हो, केमा रेजोल्युसन गर्ने, केमा कसो गर्ने भनेर। अब त्यो छलफल हेरिराखिसकेपछि वास्तवमै मैले आफ्नो अध्यक्षताको बाट अलिकता अब अध्यक्ष भएपछि आफ्नो दृष्टिकोण राख्न पाइन्छ नि। अनि मैले यही टेलिफोन निकालेर मैले भने, हेर्नुहोस्, म त्यस्तो ब्याकग्राउन्डबाट जन्मेको भन्दाखेरि आज विश्वमा भएको आम सञ्चार र सूचनाको प्रविधिको म अत्यन्त कदर गर्छु, मर्यादा गर्छु, किनभने मलाई थाहा छ त्यो मैले बेहोरेको छु, त्यो नहुँदाखेरि के हुन्छ। तर वास्तवमै अन्तर्राष्ट्रिय सम्बन्ध र खास गरेर चाहिने राज्य राज्यको सम्बन्धको कुरा गर्ने हो भने र मानिस मानिसको सम्बन्धको कुरा गर्ने हो, आज म के देखिरहेको छु भने आज वास्तवमा डायलग छैन यहाँ, खै एक पक्षीय दृष्टिकोण मात्रै छ, आफ्नो कुरा भन्ने अर्काको कुरा नसुन्ने। भन्दाखेरि आज यत्रो प्रविधि विकास हुँदाखेरि पनि म त्यो मेरो बाल्यकाल सम्झिरहेको छु भनेर भनेपछि मान्छे जिल्ल परेर सुन्थे। भन्दाखेरि अहिलेको समस्या सबभन्दा ठुलो म के देख्छु भने चाहे त्यो हामी मानव मानव बिचको सम्बन्ध होस्, चाहे त्यो चाहिने राष्ट्र राष्ट्र बिचको सम्बन्धमा होस्, त्यो के हो भनेदेखि प्रविधिले हामीलाई एक ठाउँमा पुर्याइसक्यो, तर हाम्रो चेतनाको हिसाबले हामी अझै पुरानै छौँ। र त्यो चाहिँ एकजना तपाईँको ठुलो विद्वानले, हार्वर्ड युनिभर्सिटीको प्रोफेसरले अर्को कोलम्बिया युनिभर्सिटीको प्रोफेसरको किताबमा, कमनवेल्थ भन्ने किताब छ, त्यो किताबमा उनले फरवर्डमा लेखेका छन्, यो म भन्न चाहन्छु तपाईँलाई, we meaning human being exist in a bizarre combination of stone age emotions, medieval beliefs and institutions, but godlike technology, and that is how we have lurched into what we call the 21st century. भन्दाखेरि भन्नलाई 21औं शताब्दी भन्छौँ, तर आफ्नो चेतनामा परिवर्तन आएन, विकास आएन, सोचमा परिवर्तन भएन, रूपान्तरण भएन। आज प्रविधिले हामीलाई जहाँ पुर्याएको छ त्यो अनुसारको व्यवहार गरेनौँ भने समस्या आउँछ है भन्ने कुरा हामीसँग रियलाइजेसन भएन भने त 18औं शताब्दी, 19औं शताब्दी, 20औं शताब्दी, 21औं शताब्दी के फरक छ र? टाइमलाइन मात्रै हो। भन्दाखेरि अहिले धेरैजसो संसारमा देखिरहेको कुरा कारण के हो भनेदेखि तपाईँको कार्यक्रमको वन्स इन अ वाइल तपाईँ मित्र भावनाले तपाईँको कार्यक्रममा आएर बेलामा हेर्ने मौका अनि रूपान्तरण भन्दाखेरि मेरो अहिले राष्ट्रिय हित, राष्ट्रिय परिप्रेक्ष्यमा Triumph and Trauma of Transition जुन किताब मैले तपाईँलाई दिएको छु, Triumph and Trauma of Transition
यो होइन Triumph and trauma, A trauma चाहिँ रहेछ, ट्रान्जिसनै रहेछ।
हो, त्यो परिवर्तन नेपालमा राजनीतिक रूपमा 7 सालदेखि व्यापक रूपमा ट्रान्जिसन भइरहेछ होइन, रूपान्तरण त भइरहेछ नि। राणाकाल गयो, प्रजातन्त्र आयो, प्रजातन्त्र एकपल्ट फेरि गयो, फेरि पुनर्स्थापित भयो, त्यसपछि चाहिँ 62 63 आयो, अब हुँदा हुँदा गणतन्त्र आयो, त्यो सबै रूपान्तरण भयो।
आयो गयो फेरि आयो।
तर त्यो रूपान्तरणलाई, परिवर्तनलाई व्यवस्थापन गर्न नसक्दाखेरि यही कुरा हामी कुन विश्वमा बाँचिरहेछौँ, कुन परिवेशमा बाँचिरहेछौँ, कुन परिवेशमा हामी व्यवहार गरिरहेछौँ भन्ने कुरा नबुझ्दाखेरि त्यो प्राप्तिहरू, त्यो ट्रान्जिसनले ल्याएका प्राप्तिहरू न्यूनीकरण हुँदै गए, क्षयीकरण हुँदै गए, त्यसले झन् झन् पीडादायी बनाउँदै गयो मान्छेको जनता। अनि अहिलेको लेटेस्ट परिवर्तन त्यसै हो, त्यसैको प्रतिफल न हो भन्दाखेरि त्यो हो मूल कुरा चाहिँ।
ट्रमा, ट्रमा चाहिँ त्यहाँ फोकस छ। तपाईँले धेरै विषयहरू पस्किसक्नुभयो होइन। अब धादिङको कुरा गर्दाखेरि मलाई के सोध्न मन थियो भने तपाईँले बुझ्दा धादिङ कस्तो थियो, अहिले कस्तो भइरहेछ, तपाईँले थाहा पाउँदा त्यहाँका प्रतिनिधि कस्ता थिए, यासीका तामाङ भए ठाउँमा आइपुग्दाखेरि कस्तो भन्नु मन लाग्छ तपाईँलाई? के हो यो रूपान्तरण हो, विकासै हो, के हो यो?
अब अहिलेको यो कुरा हेर्दाखेरि चाहिँ हो त, धादिङको बारेमा कुरा गर्दाखेरि खास गरेर राजनीतिक प्रतिनिधित्वको कुरा गर्दाखेरि चाहिँ मलाई एकदमै आश लागेको छ।
धादिङकै हो नि त उनी होइन?
अहिले धादिङबाट सभामुख धादिङको हुनुहुन्छ, रासपाको प्रमुख सचेतक धादिङको हुनुहुन्छ बुर्लाकोटी, त्यसपछि चाहिँ नि अहिले अब तपाईँको के छ भनेदेखि यो संसदीय सुनवाईको समितिको अध्यक्ष धादिङकै हुनुहुन्छ बोधनारायण श्रेष्ठ भन्ने।
को
भन्दाखेरि अब तपाईँको उहाँ अहिले दक्षिण क्षेत्रबाट जुन प्रतिनिधित्व गर्नुहुन्छ यासिका तामाङ, मान्य यासिका तामाङको कुरा गरिहाल्नुभयो तपाईँले, भन्दाखेरि अत्यन्त दरिलो प्रतिनिधित्व छ, जुन कुरा अहिलेसम्म धादिङले पाएको थिएन। त्यो हिसाबले गर्दाखेरि म अत्यन्त आशावादी छु होइन। तर अब अहिलेको समग्र परिवेशलाई मैले धेरै पहिला एउटा ट्विट गरेको छु, के हो भनेदेखि एक किसिमको मलाई चाहिँ कस्तो लाग्न लागेको थियो भने हाम्रो पुस्ता भनेको लस्ट जेनेरेसन हो कि जतिसुकै राम्रो काम गर्दाखेरि पनि तपाईँको त्यो उसमा सत्ता र शक्तिमा बसेकाहरूको चाहिने राम्रो ध्यान आकृष्ट नहुने। यो मेरो दुइटै किताब, त्यो चाहिँ Triumph and Trauma of Transition जुन तपाईँसँग छ, अर्को चाहिँ Nepal India China Relation in the 21st Century भन्ने, एउटा आन्तरिक राजनीति र त्यसमा चाहिने एक किसिमको त्यो परिवर्तनले ल्याएको दुवै प्राप्ति र पीडाको एउटा स्वरूप म हुँ क्या, बुझ्नु भएन। त्यसरी जन्मेर हुर्केर संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधिसम्म भएँ, प्राप्ति भयो, पर्सनली प्राप्ति भयो।
तपाईँलाई पर्सनली भयो। म
तर त्यो पीडा भने चाहिँ नि कस्तो भनेदेखि मान्छे चाहिँ कस्तो प्राणी रहेछ भने उपलब्धिबाट कहिले पनि तपाईँको सन्तुष्टि हुँदैन। के मान्छे चाहँदो रहेछ भने आफूभन्दा राम्रो व्यक्ति कुनै पदमा पुग्छ भने त्यसलाई मान्छे स्वीकार्छ, मान्छे चेतनशील प्राणी हो होइन। तर त्यो दण्ड र पुरस्कारको चाहिने जुन संस्कृति निर्माण गर्नुपर्ने हो नि, त्यही कुरा मैले लेखेको छु। 46 सालपछि जब कृष्णप्रसाद भट्टराई, म त्यति बेला टियुबाट सामाजिक सेवामा सदस्य सचिव भएर आएँ, त्यहाँ चाहिँ 46 साल आयो। 46 साल आएपछि अत्यन्त आशावादी थिएँ म कि एउटा नयाँ माहौल सुरु भयो र त्यही आशलाई चरितार्थ गर्नको लागि मैले एउटा कथा मेरो त्यो सामाजिक सेवा दिवसमा मैले आफ्नो आधिकारिक मन्तव्य सकिसकेपछि मैले एउटा कथा हालेको छु। त्यो के भनेदेखि पशुपतिको उता कैलाश जाने खुड्किलोमा, उकालोको खुड्किलोमा एउटा माग्ने बालक माग्न बसेको छ, अन्धो छ, आँखा देख्दैन, कान सुन्छ।
उकालो
अनि 5-10 मिनटपछि एउटा मान्छे टक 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 हिँडेर आएको जुत्ताको आवाज सुन्छ।
हुन्छ।
सुनेपछि बालकले के भन्छ भने, प्रभु अन्धो छु, खान पाएको छैन, अलिकता सहयोग गरिदिनु भए खाने पनि थिएँ, बाबुआमालाई पनि लगेर खुवाउँथेँ भनेपछि पहिलो जुन पासरबाई हो, बटुवा हो, त्यो हिँडेर मान्छे हो, उसले चाहिँ आफ्नो खल्तीबाट 1 रुपियाँ निकालेर बालकको थालमा हालिदिन्छ। अनि त्यसको 2-3 मिनटपछि फेरि अर्को तपाईँको मान्छे हिँडेको आवाज बालकले सुन्छ, आफ्नो वेदना दोहोऱ्याउँछ। त्यो दोस्रो मान्छे चाहिँ नि बालकको कुरा सुन्दै नसुने जस्तो गरेर खुरखुर अगाडि बढ्छ।
ए
र त्यसपछि त्यसको 2-3 मिनटपछि तेस्रो मान्छे हिँडेको जब आवाज बालकले सुन्छ र आफ्नो दुःख व्यक्त गर्छ, त्यो तेस्रो मानिस चाहिँ बालकको अगाडि आएर ठिङ्ग उभिन्छ, देख्छ बालक देख्दैन, आँखा देख्दैन, अरू कोही छैनन्।
हुन्छ।
त्यो बालकको थालमा भएको 1 रुपियाँ झिकेर आफ्नो खल्तीमा हालेर अगाडि बढ्छ। अनि मैले प्रधानमन्त्रीजीलाई भने, सम्माननीय प्रधानमन्त्रीज्यू, यो कथा मेरो काल्पनिक हो, तर प्रत्येक समाजको यथार्थ हो। त्यो यथार्थ भने के हो भने प्रत्येक समाजमा आफूले गरेको उपलब्धिको केही अंश समाजसँग बाँडौँ, यही समाजले मलाई दिया हो भनेर बाँड्न चाहन्छ। त्यो पहिलो व्यक्ति त्यो हो।
त्यो हो,
दोस्रो व्यक्ति र जुन आजभोलि बढी प्रचलित छ त्यो आफू र आफ्नो परिवार भए होस्, त्योभन्दा अरूसँग मतलब छैन, त्यो दोस्रो व्यक्ति त्यो हो।
त्यो हो।
र तेस्रो व्यक्ति भनेको नाम समाजको, नाम गरिबको, तर खल्ती भर्ने खालि आफू, त्यसको चरितार्थ प्रतिबिम्ब हो त्यो। त्यसो हुनाले मैले भने हेर्नुहोस्, हरेक समाजमा जुनसुकै समयमा यी तिनटै प्रवृत्ति उपस्थित हुन्छन्। अब तपाईँहरूको चुनौती के हो भनेदेखि यत्रो ठुलो परिवर्तन ल्याउनु भयो, यो परिवर्तनले अब उपरान्त दण्ड र पुरस्कारको संस्कृति निर्माण गर्न सक्नुहुन्छ सक्नुहुन्न? राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने पहिलोलाई, दोस्रोलाई चाहिँ नि पहिलोतर्फ जानलाई प्रेरित गर्ने र तेस्रोलाई दण्डित गर्ने, यो संस्कृति निर्माण गर्नुभयो, तपाईँहरूको यो राजनीतिक परिवर्तन सफल भयो।
पुरस्कृत गर्ने।
गर्न सक्नु भएन, अङ्ग्रेजीमा एउटा उखान छ, Revolutions come and go, people only suffer. त्यही हुन्छ। त्यो चाहिँ तपाईँहरूलाई शुभकामना दिनलाई र सचेत गर्नलाई मैले आफ्नो यो कथा भनेको भनेर हात जोडेर मैले अन्त्य गरेको हो। अब त्यही हामीलाई पुगेन क्या। त्यसले गर्दाखेरि वैशाख कृष्णप्रसाद भट्टराई चाहिँ नि तपाईँलाई थाहा छ, नेपालको राजनीतिमा आफूलाई दिएको दुईटा प्रमुख उत्तरदायित्व, नयाँ संविधान निर्माण गर्ने र घोषित गर्ने र त्यो संविधान अन्तर्गत स्वतन्त्र निर्वाचन गराउने, दुईटै म्यान्डेट पुरा गर्ने एकमात्र जस्तो लाग्छ मलाई प्रधानमन्त्री, जसले आफूलाई दिएको म्यान्डेट पुरा गर्नुभएको छ। आखिरमा उहाँको हविगत के भयो होइन पछि गएर भन्दाखेरि यो समाजको विडम्बना यो हो क्या। के भनेदेखि यदि आज पनि जुन परिवर्तन भएको छ, मैले प्रसङ्ग निकाल्दैछु धादिङको, युवा साथीहरू आउनु भएको छ, भाइ बहिनीहरू, मेरो त अब एक किसिमको छोरा कति त मेरो छोराको दैतियारै हुनुहुन्छ, छोराहरूको, दिवंगत छोराहरूको होइन। अब उहाँहरूको यो ऊबाट मलाई आश छ, तर विश्वास दिलाउने काम उहाँहरूको। अब मैले त्यही लेखेको छु, I am hopeful but they have to make me trust them.
जस्तो मैले चाहिँ जस्तो प्रतिनिधिहरू कस्ता देख्नुभयो अनि तिनीहरूको चाहिँ जस्तो अघि एउटा प्रसङ्ग आएको थियो, मलाई चाहिँ तपाईँले त्यो भन्नुभएको प्रसङ्ग कि मेरो तर्फबाट डिसअनेस्टी नेपाली समाजदेखि अब जसलाई भनौँ, नेतृत्वलाई भनौँ, इन्टलेक्चुअल हरेक ठाउँमा यो डिसअनेस्टीले यस्तो भएको छ कि यो सोसाइटल क्रोनिक हो कि यो कहाँ मिसफायर भयो, काहीँ न काहीँ मिसफायर होला नि त।
होइन, यो डिसअनेस्टी मात्रै होइन, नेपालमा अनेस्ट मान्छे नभए हो र? तपाईँ हामी त अनेस्ट छौँ नि, अनेस्टली काम गरेका छौँ हामी
होइन, हामीले त के समा हान्ने मौकै पाएनौँ नि त।
होइन। तर मैले भन्न खोजेको के हो भने यो कस्तो हुन्छ भने यो एउटा ठुलो विद्वानले 21औं शताब्दीको बारेमा एउटा पल केनेडी भन्ने हुनुहुन्छ, उनका धेरै राम्रा किताबहरू छन्, त्यसमध्ये एउटा किताबको नाम हो preparing for the 21st century, 21औं शताब्दीको लागि तयारी गर्ने कसरी।
अँ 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 अँ
यो चाहिँ तपाईँको 1994-95 तिर निक्लेको किताब हो, 21औं शताब्दी आउनुभन्दा 5, 7, 10 वर्ष अगाडि नै। कि उनले त्यति बेलै चाहिँ अब उपरान्त यो प्रविधि र इत्यादिको विकासले गर्दा अबको समाज कस्तो हुन्छ भन्ने चित्रण गरेर
अँ
उनी के लेख्छन् भने change is inevitable, progress is not. भन्दा परिवर्तन अवश्यम्भावी छ, तर परिवर्तनले सिधै प्रगति ल्याउँछ भन्ने छैन है। परिवर्तनलाई राम्रोसँग व्यवस्थापन गरेर प्रगतितर्फ समृद्धितर्फ उन्मुख गराउनुपर्छ भन्ने उनी लेख्छन् क्या, बुझ्नु भएन। त्यो कारण मेरो ट्रायम्फ एन्ड ट्रामा अफ ट्रान्जिसनको मेन ध्येय के हो भने यत्रा ठुला ठुला परिवर्तनहरू भए, तर त्यो परिवर्तन झन्झन चाहिने प्राप्ति पनि भए, नभए होइनन्, धेरै छन्।
अँ
तर त्यति हुँदा हुँदा पनि किन त्यो प्राप्तिहरू न्यूनीकरण भयो, पीडादायक भन्दा हामीले परिवर्तन राम्रोसँग व्यवस्थापन गर्न सकेन। र त्यसको लागि सबैभन्दा ठुलो अहिले मैले कथा हाले चाहिँ पोलिटिकल कल्चर भन्छ नि। पोलिटिकल साइन्सले के भन्छ भनेदेखि राजनीति नै समाजमा आधिकारिक रूपमा मूल्य र मान्यताको निर्धारण गर्ने प्रक्रिया भनेको राजनीति हो भन्छ।
अँ
अरू सबै हुन्छ के भने पछि त्यसको पछि लाग्छन् भन्दाखेरि किन भएन भन्ने जुन प्रश्न छ नि, एउटा त हामीले त्यो परिवर्तनको मर्म बुझ्न सकेनौँ। कत्रो ठुलो परिवर्तन भएको छ, त्यो परिवर्तनलाई सही दिशामा परिलक्षित गर्नलाई र तपाईँ जस्तो मान्छेको मलाई के आशा लागेको छ र म कहिलेकाहीँ सुनेको छु, धेरै सुनेको छैन, तर म के आशा राख्छु र तपाईँले जे कथा सुनाउनु भयो, किन यो कार्यक्रम सुरु गर्नुभयो भने नेपालमा यत्रा ठुला परिवर्तनहरू भए, जुन किसिमका परिवर्तनहरू अन्य समाजहरूले दशकौँ लाएर पुस्तौँ लाएर गरेका छन्, त्यो हामीले एक किसिमको तपाईँ हाम्रै पुस्तामा आयो नि, 3-4 वटा परिवर्तन त आएन र होइन हो भन्दाखेरि, तर यत्रो ठुलो परिवर्तनलाई सही दिशाबोध गराउनलाई, सही परिलक्षित गर्न त चिन्तन चाहियो नि, कता लाने त समाजलाई, कता लाने देशलाई, होइन।
अँ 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 आयो, सबै देखाएको छ हामीले।
म तपाईँ र म दुवैजना अलिअलि चिन्तन गर्ने मान्छे हौँ, लेखपढ गर्ने मान्छे हौँ, र मैले कतै चाहिँ त्यस्तो किसिमको गहन चिन्तन गरेर देशलाई यता लानुपर्छ भनेको देखाएको छैन, अहिलेसम्म भएन, होइन। र अहिलेको पनि चुनौती त्यही हो उहाँहरूलाई, के हो भनेदेखि परिवर्तन त एक किसिमको अचम्मको परिवर्तन भएको छ। मेरो आफ्नो क्षेत्रबाट जो युवा भाइ अहिले मान्य सांसद भएर अहिले मन्त्री पनि हुनुहुन्छ, मैले त उहाँको नाम पनि सुनेको थिइनँ, उहाँ कहिले म कहाँ भोट माग्नु पनि आउनु भएको थिएन। म त अब त्यो क्षेत्रको चाहिँ एक किसिमको अब मान्छे भन्छन् नि, अरू सबै आउँछन्, तैपनि उहाँले जित्नुभयो होइन। जितेपछि मैले के भने अब उपरान्त तपाईँ पनि मेरो सांसद हो, मेरो पनि प्रतिनिधि हो भन्दाखेरि केही विषयहरूबारे छ भनेदेखि मौका मिल्छ भने म पनि तपाईँहरूलाई सुझाव दिन चाहन्छु भनेर स्ट्याटसमा लेखेँ। अब अरू त न उहाँहरू टेलिफोन दिनुहुन्छ न केही दिनुहुन्छ, कसरी जाने म? अनि त्यो हिसाबले गर्दाखेरि मैले त्यो हुनुको कारण के भने हामी ठुलो परिवर्तनको सङ्घारमा गइरहेछौँ, तर त्यसलाई चाहिँ सही रूपमा परिलक्षित गर्नलाई, सही रूपमा दिशाबोध गर्नलाई, यता लाने भनेर गर्नको लागि दुईटै कुरा चाहिन्छ। एउटा जोस जाँगर ऊर्जा चाहिन्छ जुन अहिलेका उहाँहरूसँग छ। तर समाज कुनै एक पुस्ताले बनाएर बन्ने कुरा होइन, समाजमा सबै पुस्ताको अनुभव पनि चाहिन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, there is shortcut to everything but there is no shortcut to experience. Experience भने आफैले अनुभव गरेर मात्रै थाहा हुन्छ। भनेपछि यो सबै सम्मिश्रण गरेर मैले उहाँलाई त्यो लेख्नुको कारण के हो भने मैले त चाहिने दार्खाको तपाईँको अन्कटार गाउँबाट एक किसिमको मैले त 3टा 4वटा संसार देखिसकेको छु होइन। के भने दार्खाबाट काठमाडौँ आउँदाखेरि नि अर्को संसार थियो मेरो लागि, काठमाडौँबाट अमेरिका PhD गर्न गएँ अर्को संसार आयो, युरोपमा 10 वर्ष बसेर चाहिँ नि तपाईँको राजदूत भएर र 4 वर्ष त पढाएरै बसेँ होइन, अनुसन्धान गरेर बसेँ भन्दा त्यो अर्को संसार थियो। भन्दाखेरि त्यो सबै संसारहरूको एक किसिमको अनुभवको आधारमा अब यो हाम्रो समाजलाई अहिले जुन यत्रो ऊर्जावान मानिसहरूले चाहिने अहिले सत्ता चलाइरहनु भएको छ, उहाँहरूले चाहिने अब उपरान्त तेरो मेरो नभनिकन क्या अहिले हामी कस्तो स्थितिमा छौँ भनेदेखि नेपाल चाहिँ भूराजनीतिक र हरेक दृष्टिकोणबाट एउटा अत्यन्तै संवेदनशील घडीमा उभिएको छ। भन्दाखेरि यो बेलामा हामीले पहिला कुरा त गहन चिन्तनका आधारमा अब हामीले हाम्रो राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय हित के कसरी गर्ने र त्यसको लागि हाम्रो आन्तरिक आचरण, व्यवहार, नीति इत्यादि यस्तो हुने, हाम्रो बाह्य नीति, हाम्रो बाह्य सम्बन्ध यस्तो गर्ने भनेर त्यो अत्यन्त गहन चिन्तनको आवश्यकता छ अहिले। अब मलाई लाग्छ अब मभन्दा युवा मेरै आफ्नै छोरीहरू ज्वाइँहरू इत्यादिको कुरा गर्छ, उनीहरूलाई गरेका छन्, एकदम छ भन्छन्। अब मैले भने लौ त्यसो हो भने मलाई राम्रो भयो, मलाई त खुसी लाग्यो किन देश राम्रो भइदियोस्। तर अब त्यो छ छैन मलाई थाहा छैन, बुझ्नु भएन, भए राम्रो, तर अब त्यो भइदियोस् भन्ने म चाहन्छु।
अब धेरै कुराहरू आए, एउटा यस सन्दर्भमा एउटा मात्रै, अब जस्तो हार्वर्डको प्रोफेसरको कुरा गर्नुभयो, अब त्यही देशको राष्ट्रपतिले हार्वर्डकै सहयोग रोक्छु भने जस्तो पनि गर्नुभयो। कि संसार के यसरी नै उलट पुलटतिर हो कि क्या, उल्टो बाटोतिर?
अनि उल्टो बाटो त यो धेरै ठाउँमा मैले लेखेको छु। एउटा भारतीय कूटनीतिज्ञ पनि हुन्, विद्वान पनि हुन्, उनको एउटा गजबको किताब छ क्या, the great Indian middle class भन्ने किताब। उनी त्यसमा के लेख्छन् भने, र जुन मलाई धेरै घत लाग्छ, हाम्रो समाज अहिले तपाईँले के भयो भन्नुभयो नि, उनको एउटा शब्दावली छ त्यो ट्रेजेडी अफ मिमिक्री। हामी खालि अर्काको देखासिकी,
त्यही मिडल क्लासमा
त्यो मिडल क्लास खालि अर्काको देखासिकी, यतिसम्म कि अरूले भौतिक बिलसिल बनाउने इत्यादि बनाउने काम गरिसकेपछि त्यो चाहिँ आउटसोर्स गर्छन् डेभलपिङ कन्ट्रीलाई। हामी आफ्नो चिन्तन नै आउटसोर्स गरे जस्तो मलाई लागिरहेछ अहिलेसम्म। यो हामी यस्तो अन्यलमा हुनुको कारण त्यो हो। त्यसले गर्दाखेरि पहिलो कुरा त तपाईँको हामीले एउटा अब राष्ट्रको कुरा गर्दाखेरि चाहिँ राष्ट्र निर्माणको जग कसरी बस्छ भने even your best friends cannot be your champions भन्छन् क्या। राष्ट्र निर्माताहरूले यो राष्ट्रलाई अब कहाँ लाने, यसको यत्रो लामो एउटा गौरवशाली स्वतन्त्रताको इतिहास छ, त्यो इतिहासलाई कसरी अक्षुण्ण राख्ने र त्यस्तै गरेर चाहिँ नि अब विश्वको तुलनामा हामी समृद्धिको हिसाबले पछाडि छौँ, धेरै पछाडि परेका छौँ। कारण यही हो, हामी परिवर्तनको यो ट्रान्जिसनको एक किसिमको मैले त्यहाँ लेखेको छु, सिमिङली नेभर एन्डिङ ट्रान्जिसन क्या। 7 साल आयो, राणाहरू गए, अब त राम्रो होला भन्यो, केही राम्रोहरू भए, तर त्यो सब अपदस्थ गरियो। 25-30 वर्ष त्यो चल्यो पञ्चायत, त्यसपछि फेरि पुनर्स्थापन भयो के भने बहुदलीय प्रजातन्त्र। अब त राम्रो हुन्छ भन्ने सोच्यौँ हामीले। 4-5 वर्ष अलि राम्रै पनि भइरहेको थियो, माओवादी द्वन्द्व सुरु हो। त्यसपछि 62-63 को तपाईँको परिवर्तन आयो, गणतन्त्र भयो, ल अब त राम्रो होला भने अस्तिको जेनजी मुभमेन्ट आयो। भन्दाखेरि हामी निरन्तर रूपमा ट्रान्जिसनमा छौँ, यो नेभर एन्डिङ ट्रान्जिसन। र अहिलेको हाम्रो चिन्तनको एउटा सबभन्दा ठुलो गहिरो पाटो के हो भने अब उपरान्त यही ट्रान्जिसनलाई बन्द गरेर एउटा त्यसलाई गन्तव्यमा पुर्याएर अब देशले चाहिँ एउटा निश्चित दिशाबोध गर्नु पर्यो, दिशा लिनु पर्यो। अब यो 5 वर्ष हरेक सरकारले 5 वर्ष राम्रोसँग काम गर्ने स्थायीतिर जानु पर्यो भन्दाखेरि एउटा चाहिने तपाईँको त्यो आवश्यकता छ होइन। अब यस्ता धेरै चिन्तनका विषयहरू छन् र तपाईँको सो चाहिँ त्यो होस् भन्ने म चाहन्छु क्या। एकजना मात्रै होइन, अझ दुई तिनजना मान्छे बसमा ल्याउनुहोस् न, के भने कि त अब यहाँ मान्छेहरू कहिले हुन्छ भने यसलाई ठक्कै डाक्टर साहब तपाईँ यो भन्नुहोस् त भनेर त्यसरी त चाहिँदैन।
अनि कसरी आउँछ त त्यहाँबाट?
हरेक मान्छेले अहिले नेपाल कस्तो स्थितिमा छ भने अर्कातिर हेर्ने चलन छ क्या, हामी फलानु भएन, यस्तो भएन, उस्तो भएन। हरेकले आफैभित्र हेरेर अब मैले के भूमिका खेल्न सक्छु सकारात्मक समाज र देशको लागि भनेर चिन्तन गरेर आफूलाई चाहिँ नि त्यसको लागि समर्पित गर्ने बेला छ। अब तपाईँ हामीले त सधैँ त्यो गरिआएको हो होइन, त्यसै हुनाले त चाहिँ नि म त हरेक अब भएन भने सबै प्रधानमन्त्रीलाई चिनेको छ, यस्ता कुरा सबै सधैँ राखेको छ। तर जब आफूले राखेको कुरा भएन भने मैले त प्रकाशित गरिदिएको छु। मेरो यो पहिलो दुइटै किताब, एउटा नेपालको आन्तरिक राजनीतिको बारेमा, अर्को चाहिने विदेश नीतिको बारेमा, यसरी छलफल आफूले गएर सुझाव दिएर इत्यादि भएर अब यसो हेरेर हुँदैन, अनि त्यो लौ त भनेर कमसेकम मैले त आफ्नो दृष्टिकोण राखेको थिएँ है, मलाई त एक किसिमको सन्तुष्टि हुनु पऱ्यो नि, के भने भनेको त्यसरी मैले राखिदिएको छु हेर्नुहोस्। र त्यस्तो म जस्तो म मात्रै भने होइन, धेरै छन् जो कि चाहिने सहयोग गर्न चाहन्छन्, देशलाई राम्रो गर्न चाहन्छन्, जो अनेस्ट छन्, जो चाहिने तपाईँको देश राम्रो समाजलाई सहयोग गर्न चाहन्छन्। तर अब जस्तो तपाईँले अघि नै भन्नुभयो, सत्ता र शक्ति केन्द्रितहरूले नसुनेपछि के गर्नुहुन्छ? तपाईँ र मैले त खालि तपाईँले मान्छेलाई ल्याइदिने हो, बनाइदिने हो, मैले राखिदिने हो कुरा होइन। अब त्यो अनुसार मैले एउटा त्यहाँ अर्को एउटा पनि त्यहाँ राखेको छु। हामीले कस्तो अर्को संस्कृति निर्माण गऱ्यौँ भने भिडको भाषा र शक्ति र दबावको प्रभाव अहिलेसम्मको यस्तो थियो, अहिलेसम्म यस्तो भएको छ, अस्ति पनि भयो त्यही, के भने भिडै चाहियो, के भनेदेखि यस्तो भइरहेछ भनेर पहिल्यै चाहिँ सत्ताधारीहरूले अलिकता बुझेर ए यसो गर्नु पर्यो भन्ने भए त यस्तो हुँदै हुन्थ्यो होइन। हामीलाई हाम्रो कुरा सुनाउनु, अब हामी झन्डा लिएर बोकेर जाँदैनौँ, हामीले गर्ने त के हो भनेदेखि बुद्धिजीवी भने आफ्नो कुरा राखिदिने हो, यसै छलफल हुँदाखेरि राखिदिने हो, होइन भने के भनेदेखि लेखिदिने हो यस्तो छ है भनेर। तर हामीले अहिलेसम्मको राजनीतिक संस्कार र संस्कृति भने परिवर्तन भएन भने नि मैले, व्यक्ति र व्यवस्था परिवर्तन भयो, तर मान्छेको सोच र शासन गर्ने तौर तरिका परिवर्तन भएन। अनि त्यसले गर्दाखेरि के भयो भनेदेखि तपाईँलाई आफ्नो कोही कुरा केही राख्नु पऱ्यो भने अब बुझ्नु अरू सत्ताधारीहरूलाई सुझाउनु पऱ्यो कि त 50-60 जना जम्मा गरेर भिड गरेर चाहिने झन्डा हाला होइन, अनि त्यहाँ के भएछ अनि सुन्ने भए। अब कि त चाहिने तपाईँको आफूभन्दा बढी शक्तिशालीहरूले चाहिने लगाएको दबाब सुन्ने भए। त्यस्तो संस्कार होइन। समाजभित्रै चेतनशील मान्छेहरूको चेतनाको चित्कार भनेको छु मैले, चेतनाको उद्गारहरू सुन्नु पऱ्यो नि, यसो भइरहेछ भन्दाखेरि त्यही नै हो त्यो के भनेदेखि अहिले फिडब्याक भने। अनि त्यो अनुसारको आफूले आफ्नो सत्ता शासन व्यवस्था सत्ताको तौर तरिका परिवर्तन गर्ने त्यसरी नै हो नि।
नभयो भने अनि यो अहिलेसम्म भइरहेको कारण त्यही त हो नि।
जस्तो अब म त्यो हाम्रो शीर्षक अनुसारकोमा पनि अलिकति आउनुपर्ने हुन्छ, तर यो जे तपाईँले अहिलेसम्म भनिरहनु भएको छ, जस्तो अब विद्यादेवी भण्डारीले चाहिँ हालै अनुभवको कुरा गर्नुभयो, विगत हेर्ने भने त सबभन्दा अनुभवीलाई हराएर सबभन्दा कन्सल अनुभवको व्यक्ति हुनुहुन्थ्यो उहाँ। त्यो तहमा त्यो पदमा पुगेका मान्छेहरू पनि त्यतिकै हचुवामै दिँदा रहेछन् कि के रहेछ यहाँ, कि कस्तो कुरा हो त्यो?
होइन, मैले त्यो प्रसङ्ग बुझिनँ डाक्टर साहब, अलि मलाई क्लियर भयो।
तपाईँले त्यो सुन्नु भएको थिएन? विद्या भण्डारीले अहिले आला काँचाहरूको हातमा, अनुभवहीनको हातमा राज्य सत्ता गयो, यसले अप्ठ्यारो हुन्छ होला भन्ने कमेन्ट गर्नुभयो भर्खरै।
ए होइन, त्यसमा यस्तो छ, एउटा त तपाईँको अनुभवबाट नसिक्ने हो भने त्यो खासै अनुभव भएन होइन। के हुन्छ भने त्यो वर्ष मात्रै दोहोरिने भयो। अघि मैले भने नि तपाईँको त्यो नयाँ परिस्थिति कस्तो छ, नयाँ परिवेश कस्तो छ, त्यसअनुसार आफूलाई परिवर्तन नगर्ने, आफ्नो शासन पद्धति परिवर्तन नगर्ने, आफ्नो शैली परिवर्तन नगर्ने हो भने त्यो त कसरी परिवर्तन भयो, अनुभव भएन नि। त्यो त खायो भने 18औँ शताब्दी भने र 21औँ शताब्दी त्यो उसले लेखाएको छ नि, विचार उस्तै छ, कार्यशैली उस्तै छ, अनि 21औँ शताब्दी त खालि के भने हिजो आज भोलि पर्सि भने जस्तै त हो नि। तपाईँले आफूलाई परिवर्तन गर्नु भएन भने त के फरक हुन्छ र भन्दाखेरि एउटा पाटो त्यो छ होइन। त्यसले गर्दाखेरि अब हामीले कैयौँ कुरा तपाईँको child is a father of man भन्छ नि, युवा पुस्ताबाट सोच्नु पनि बुझ्नु पनि पर्छ। अर्को कुरा, धेरै कुरा प्रविधिले यति फरक पारिसकेको छ कैयौँ कुरा हामी बुझ्दैनौँ। फ्रेङ्कली म अब पिएचडी गरेको छु, म त बुझ्दिनँ कैयौँ कुरा होइन, मैले छोरीलाई सोध्नुपर्छ यो के हो यस्तो हो भनेर। भन्दाखेरि हामीले के भनेदेखि युवा पुस्तालाई एकदमै निगेट गर्ने तरिकाबाट पनि हेर्नु त्यो गलत हुन्छ होइन। तर अर्को कुरा युवा पुस्ताले पनि के भनेदेखि पुरानाहरू कामै छैन, बुढाहरू कामै छैन भन्ने दृष्टिकोण राख्नै हुँदैन। मैले अहिले नै भनिहालेँ के भने समाज साँच्चीकै निर्माण गर्नु छ भने सबैलाई गोलबन्द गरेर, सबैलाई समाहित गरेर, सबैको सहयोग लिएर, पुरानो हरूको अनुभव लिएर नयाँ ऊर्जालाई मिक्स गरेर त्यसरी अगाडि जानुपर्छ। त्यसो हो भने तपाईँको एउटा त नेता, राजनेता, राजनीतिक कर्मी, नेता र राजनेता, त्यसबारेमा मेरो एउटा लेख छ। त्यो फरक के आज हामी भन्छौँ नि, राजनेता भएन, नेता त धेरै भयो, राजनेता। राजनेता हुनुको लागि पहिलो कुरा त हेर्नुहोस्, ठुलो एउटा अभियान गर्नको लागि त्याग नगरिकन हुँदैन। र त्यो हाम्रो पुराना नेताहरूले के कुरा बिर्सनु भयो भने त्याग त प्राप्त गरेपछि पो पाउँछ त, त्याग गर्ने हो त, नपाउन्जेल चाहिँ त्याग गर्छ होइन। अब पहिलाको सत्ताले जेलमा राखिदिएको थियो, थुनिदिएको थियो, निर्वासनमा बस्नु परेको थियो, त्यो त बाई फोर्स त्याग गर्नु परेको थियो। एकताली सत्ता प्राप्त भइसकेपछि मेरो लिमिट यो हो, मेरो उपादेयता उपयोगिता यो हो, यो अनुसार चाहिने राजनीतिक परिवर्तनको लागि एउटा किसिमको सोच र काम चाहिन्छ। तर त्यो परिवर्तन भएर राजनीतिमा आइसके, सत्ता प्राप्ति भइसके त्यो सत्ताले डेलिभर गर्नको लागि अर्को किसिमको तौर तरिका चाहिन्छ, अर्को किसिमको सोच चाहिन्छ। भन्दाखेरि अलिकता त्यही कुरा न त्यही घमण्डले हामीले यत्रो वर्ष जेल बस्यौँ, यत्रो त्याग गऱ्यौँ, त्यसो भए जीवनभर हामीलाई नै चाहिन्छ भन्ने सोच राख्यो भने त कहाँबाट हुन्छ र होइन?
बस्यो
भन्दाखेरि कि जस्टिफाई डेलिभर गरेर देखाउनु पर्यो, देखाउनु पर्यो।
कि जस्टिफाई गर्नु पर्यो, डेलिभर गर्दै भए त त्यो प्रश्नै उठ्ने थिएन।
अहिले तपाईँलाई मैले पठाएको छु, तपाईँले हेर्नुभयो कि हेर्नु भएन? पाठ उनै हुन्, धेरै छन्, सिक्ने नसिक्ने अर्कै कुरा भनेर मैले 2 वर्ष अगाडि यो बङ्गलादेश जब श्रीलङ्का भयो, बङ्गलादेश भयो, अब नेपाल हुनसक्छ है भएको कुरो त्यही हो।
श्रीलङ्काको भन्नुभयो।
राजापाक्सेहरूले के भने भने त्यो तामिल विद्रोह दबाउन हामीले भूमिका खेल्यौँ, त्यसले गर्दा हामीले जे गरे पनि हुन्छ।
अब
3 जना दाजुभाइ त राष्ट्रपति, प्रधानमन्त्री, अर्थमन्त्री, अनि सबै आफ्नो हालिमुहाली। त्यो अहिलेको जनताले मान्दैन। त्यो शेख हसिनाले के गरे, मेरो र मेरो बाबुले चाहिँ नि परिवर्तन ल्याउन ल्यायो, त्यसो हुनाले जम्मै मेरो उसमा हुनुपर्छ, म जीवन आजीवन मैले नै सत्ता प्राप्ति गर्नुपर्छ। जनताले मानेन।
भन्दाखेरि यहाँ पनि त्यति बेलै मैले यहाँका नेताहरूलाई यस्तो हो है, त्यसो हुनाले यो कुरा ख्याल गर्नु होला भनेर लेखेको त आर्टिकलै छ नि। असोज 8 2081मा त पब्लिसै छ, अङ्ग्रेजीमा पनि छ, नेपालीमा पनि छ। तर अब नसुनेपछि के गर्नुहुन्छ भन्दाखेरि मेरो भनाइ के हो भने यो तपाईँको प्रश्नमा चाहिँ मैले उहाँले के भन्नुभयो त्यसमा त म टिप्पणी गर्न चाहन्न। मेरो अब धेरै देशको राष्ट्रपति भइसक्नु भएको मान्छेको बारेमा मैले कसरी टिप्पणी गर्न सक्छु। तर मूल कुरा सारमा के हो भने न पुरानो पुस्ताले घमण्ड गरेर हामी मात्रै गर्न सक्छौँ भन्ने लिएर काम लाग्छ। हामीले पनि बुझ्नुपर्छ कि कैयौँ कुरा हामीले पनि सिक्नुपर्छ, जान्नुपर्छ, नयाँबाट पनि सिक्नुपर्छ। तर नयाँले पनि के भने पुरानो सबै काम लाग्दैनन् यो भनेर एक किसिमको त्यस्तो व्यवहार गर्यो भने भोलि गएर उहाँहरूलाई त्यसले पनि फाइदा गर्दैन।
होइन, मैले खालि कति मात्रै भनेको भने कृष्णप्रसाद भट्टराई भनेको त धेरै हिसाबले मान्नुपर्ने खाले नेता हो नि त। विद्यालय नै अघि सारेर अब कृष्णप्रसाद भट्टराईको अवस्था त्यो भयो। अब उहाँले नै अहिले के भन्नुभयो भनेदेखि अनुभवहीनहरूले कसरी देश चलाउन सक्छन् भनेपछि आफू चाहिँ अनुभवहीन हुँदाहुँदै पनि कृष्णप्रसाद भट्टराईसम्म ताक्ने, अरूहरू चाहिँ अनुभवी हुनुपर्ने भनेपछि राष्ट्रपति तहको मान्छे नै यस्तो हो भने आशा गर्ने ठाउँ केही बाँकी रहन्छ र भन्ने खालको।
खै अब तपाईँको कुरा अब मलाई थाहा छैन यो के भन्नुभयो, मैले त्यो अब न आफूले सुन्दै नसुने भन्दैन, पढ्दै नपढा बारेमा के म टिप्पणी गरौँ त्यसमा। तर अहिले मैले मेरो छोटकरीमा त्यही हो, कसैले पनि हेर्नुहोस्, यो अर्को एउटा मेरो ट्विटै छ, यो धेरै पहिला, अज्ञान र अहङ्कार मानिसका त्यस्ता दुर्गुण हुन् जसले जितलाई हारमा, सफलतालाई असफलतामा परिणत गर्न बेरै लाग्दैन। Ignorance and arrogance are such liabilities of individuals, us human beings, which can easily turn success into failure, victory into defeat.
failure.
यो लेखेको छु मैले। भन्दाखेरि यो घमण्ड कसैले पनि गर्नु हुँदैन, होइन? किनभने यो एउटा त कैयौँ कुरा हामीलाई थाहा छ, मैले भने इग्नोरेन्स भन्छ नि, इन अ सेन्स टेक्नोलोजिकली एक किसिमको म हाफ इग्नोरेन्स छु अहिले, इग्नोरेन्ट छु, कैयौँ कुरा थाहा छैन मलाई, मैले सिक्नुपर्छ छोरीसँग, ए छोरी यो के होला भन भन भनेर भन्दाखेरि त्यो स्वीकार नस्वीकार्ने हो भने आजको जमाना टेक्नोलोजीको जमाना हो, होइन?
त्यो ट्रु हो त्यो।
अस्तिको आन्दोलनको कसरी कत्रो स्किलफुल युज अफ टेक्नोलोजी गरेर भएन हो, होइन? त्यही टेक्नोलोजी राम्रोसँग बुझ्न नसक्दाखेरि पार्टली अब त्यसका अरू अन्तर्य होलान्, त्यो मलाई थाहा छैन। त्यो तर अहिले म नेपालमा एउटा हाम्रो बानी छ भने सत्ता परिवर्तनहरू आएको छैन, ल त्यो 3 महिना हो 2 महिना हो टिक्दैन भन्ने, अनि फेरि मान्छे आउने बित्तिकै यो फलानु यो यस्तो यो यस्तो, तपाईँलाई पनि भन्छन् मलाई पनि भन्छन् सबलाई भन्छन्। भन्दाखेरि म त्यतातिर छँदै छैन, म I take everything on face value, होइन? भन्दाखेरि अहिलेको मलाई अब तपाईँले अरू भिन्दै रूपान्तरणको कुरा गर्छु भन्ने किसिमबाट तपाईँको प्रोग्राम भावनाले म तपाईँको कार्यक्रममा आइहालेँ। अहिले चाहिँ यो 3 महिना म चाहिँ अहिलेको सरकारको बारेमा चाहिँ म केही पनि टिप्पणी गर्नेवाला छैन भनेर म सबै साथीहरूलाई त्यसै भनेको छु, होइन? तर त्यति हुँदाहुँदै पनि मैले चाहिँ देखेको कुरा मैले देखाइदिनुपर्छ, यस्तो हो है भनेर भन्ने कारणले चाहिँ नि मेरो भनाइ त्यही हो कि भने
अब कुटनीतिमा जाउँ न त, तपाईँले कुटनीति चाहिँ नेपालको कस्तो देख्नुभयो, कस्तो भयो, कस्तो हुँदैछ त? यो चाहिँ ट्रान्सफर्मेटिभ हिसाबले नै हो, यो चाहिँ कस्तो कुटनीति कहाँ आइपुग्यो भन्ने यसको आयाम हो।
अब यो कुटनीतिको दुईवटा पाटो छ, हेर्नुहोस्। एउटा के हो भनेदेखि हामीले राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ भन्छौँ, होइन? त्यसका दुईवटा पाटो छन्। एउटा चाहिँ नि हामीले शास्त्रीय रूपमा अन्तर्राष्ट्रिय सम्बन्ध पढ्दाखेरि national sovereignty, territorial integrity and political independence, यो चाहिँ हरेक सार्वभौम राष्ट्रको यो तिनवटा कुरा नहुने भए राष्ट्र सार्वभौम हुँदैन र त्यसले गर्दाखेरि यसलाई हामी भाइटल इन्ट्रेस्ट भन्छौँ। यो चाहिँ जुनसुकै व्यवस्था परिवर्तन होस्, राज्यको अक्षुण्ण हरेक सरकारले हरेक व्यवस्थाले यसलाई चाहिँ प्राथमिकता राख्नै पर्छ, होइन? त्यसपछि चाहिँ राष्ट्रिय हित भने आखिरमा राष्ट्रिय हित कसले परिभाषित गर्छ भन्दाखेरि तात्कालिक सत्ताधारीहरूले त्यसलाई परिभाषित गर्छ। भन्दाखेरि केही चाहिने अब प्रत्येक पटक नयाँ परिवर्तन जब खास गरेर ठुलो परिवर्तन हुन्छ, प्राथमिकताहरू परिवर्तन हुन्छन्, उनीहरूका सोचहरू परिवर्तन हुन्छन्।
उनको वर्ल्ड भ्यू भन्छौँ भने उसको विश्वलाई हेर्ने दृष्टिकोण परिवर्तन हुन्छन् र त्यो परिवर्तन अनुसार चाहिने केही चाहिने चेन्ज, त्यो कन्टिन्युटी एन्ड चेन्ज आवश्यक हुन्छ। नेपालमा तपाईँले यो मेरो Nepal India China relation in the 21st century हेर्नुभयो भने 46 सालमा जब राजनीति परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तनको सार के थियो भनेदेखि पञ्चायतमा आन्तरिक शक्ति र सत्ताको लागि पार्टीहरू प्रतिबन्धित थिए। भन्दाखेरि व्यक्ति चुनाव लड्थ्यो र लडेर आएर राष्ट्रिय पञ्चायतको सदस्य हुन्थ्यो। बहुदलीय प्रजातन्त्र पुनर्स्थापित भएपछि के भयो? पार्टीहरू को सत्तामा आउने, शक्ति कसको हातमा आउने भनेर आन्तरिक सत्ता र शक्तिको लागि प्रतिस्पर्धा संस्थागत हुने भयो। काङ्ग्रेस, एमाले, अब अरू को को पार्टीहरू हुन्, सबै पार्टीहरूले आफू आफू सत्तामा आउन चाहन्छन्, त्यसको लागि प्रतिस्पर्धा गर्छ। तर त्यो आन्तरिक सत्ता र शक्तिको प्रतिस्पर्धामा भोलि विदेश नीति र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध पनि पर्यो भने त्यसले राष्ट्रिय हित गर्दैन। त्यसो हुनाले प्रमुख राष्ट्रिय शक्तिहरूको बिचमा मैले एउटा 3 आईको सिद्धान्त त्यति बेला प्रतिपादित गरेको छु, अहिलेसम्म पनि त्यो कायम छ। एउटा चाहिँ हाम्रो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थका प्रमुख मुद्दाहरू के के हुन्, इस्युजहरू के के हुन्, त्यसमा त्यसको परिचय गर्नुहोस्, त्यसमा चाहिँ एउटा व्याख्या गर्नुहोस्, 1 नम्बर। 2 नम्बर, त्यो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ संरक्षण गर्नलाई, रक्षा गर्नलाई, प्रवर्धन गर्नलाई परराष्ट्र नीति र कूटनीतिसँग प्रत्यक्ष सम्बन्धित संस्थागत संरचनाहरू के के हुन्, तिनीहरूको राम्रोसँग पहिचान गर्नुहोस्, अध्ययन गर्नुहोस्, आवश्यक परे तिनलाई सुदृढीकरण गर्नुहोस् र आवश्यक परे नयाँ सिर्जना गर्नुहोस्। दोस्रो, फर्स्ट I भनेको इस्युज, इन्ट्रेस्ट, सेकेन्ड I भनेको इन्स्टिट्युसन्स र थर्ड I भनेको institutions are as good or bad as the leaders who lead it, होइन? यही कार्यक्रम आज तपाईँले सञ्चालन गर्नुभएको छ, एउटा रूपमा छ, भोलि अरू कसैले सञ्चालन गर्दा रूप बदलिन्छ। भन्दाखेरि इन्स्टिट्युसन्समा लिडरसिपको असाध्यै इम्पोर्टेन्ट भूमिका हुन्छ। त्यसो हुनाले परराष्ट्र नीति र कूटनीति एउटा अत्यन्त विशेष किसिमको विधा छ र त्यसको लागि आवश्यक पर्ने प्रत्येक संस्थागत संरचनाहरूको नेतृत्वको लागि चाहिने मान्छेहरू पहिचान गर्नुहोस् र कसले चाहिने कुन किसिमको क्वालिफिकेसन, कुन किसिमको प्रवृत्ति, कुन किसिमको कमिटमेन्ट भएका मान्छेहरू एकताली आइडेन्टिफाई गरिसकेपछि उनीहरूले चाहिने आफ्नो राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ जुन सरकारले आफ्नो नीति बनाउँछ, परराष्ट्र नीति बनाउँछ, त्यसलाई राम्रोसँग बाहिर गएर प्रस्तुत गर्न सक्छौँ, आर्टिकुलेट गर्न सक्छन्, त्यस्तो मान्छे आइडेन्टिफाई गर्नुहोस् र यो तिनवटा विषयमा ध्यान दिनुहोस् र यसमा चाहिने प्रमुख राष्ट्रिय शक्तिहरूको बिचमा न्यूनतम सहमति निर्माण गर्नुहोस्, किन त्यो आवश्यक छ भनेर त्यो लेखेको हो। त्यो चाहिँ एउटा एनालिटिकल टुल भयो। त्यो एनालिटिकल टुल हरेकपल्ट एप्लाई गर्छ र अहिले पनि त्यही एप्लाई गर्छ।
अब यसलाई प्र्याक्टिकलबाट हेर्नु न त, एकदम सर्टमा कस्तो थियो, कस्ता थिए, डिप्लोमेटको पनि त कुरा आयो, कस्तो थियो, त्यसलाई अमुक डिप्लोमेटहरूले कसरी चलाउँथे र हामी कहाँ आइपुग्यौँ?
नेपालको कूटनीतिको इतिहासको चर्चा गर्नुहुन्छ भने अब राणाकालको बेला नगरौँ होइन, अब 7 सालपछि 17 सालसम्मको एकदम अनिश्चित टाइम भयो, त्यो पनि खासै कुरा नगरौँ होइन, पञ्चायतकाल भयो होइन। धेरैको दृष्टिकोणमा पञ्चायतकालीन कूटनीति अत्यन्त सफल थियो भन्ने सोच छ, मेरो भिन्न दृष्टिकोण छ। किनभने पञ्चायतकालीन कूटनीतिको, हाम्रो परराष्ट्र नीतिको सबैभन्दा ठुलो फरेन पोलिसी प्रोजेक्ट भने राजाको शान्ति क्षेत्रको प्रस्ताव होइन।
अनि त्यो त धेरै पछि आयो होला नि त होइन?
होइन, त्यो त के भने महेन्द्रको बेलाको चाहिने कूटनीति एक किसिमको, अब त्यसमा धेरै एउटा चाहिँ महेन्द्रले त्यो त सुन्नुहोस् न, हाम्रो कूटनीति कस्तो थियो भने राणाकालीनसम्म, राणाकालीन मात्र होइन, पहिला त आइसोलेसनको न कूटनीति थियो।
किन महेन्द्रले 10 वर्ष चाले,
खालि राजा पृथ्वीनारायण शाहले अत्यन्त राम्रोसँग दुई ढुङ्गाको तरुल भनेर व्याख्या गरेर जानुभयो। त्यसको चाहिँ नि अहिले अध्ययन गर्दाखेरि त्यो जतिको दूरदर्शी तपाईँको फरेन पोलिसी थट धेरै कम पाइन्छ। त्यसलाई राम्रोसँग चाहिने सोचेर गरेको छ। त्यो मूल रूपमा भने के हो भने फरेन पोलिसीलाई कसरी व्याख्या गर्छ भने foreign policy is the application of national power for the protection and promotion of national interest भन्छन्। राष्ट्रिय स्वार्थ र राष्ट्रिय हितको सम्वर्धन, प्रवर्धन, रक्षा गर्नको लागि राष्ट्रिय शक्तिको प्रयोगलाई नै परराष्ट्र नीति भनिन्छ भन्छ, होइन? अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो राष्ट्रिय जियोपोलिटिक्स हेर्दाखेरि दुईटा अत्यन्त ठुला र शक्तिशाली राष्ट्रहरूको बिचमा छौँ र त्यसले गर्दाखेरि त्यो हाम्रो एक्सर्साइज अफ फरेन पोलिसी बडा कसियसली गर्नु है, त्यो पावरको एप्लिकेसन हुँदैन भन्ने थियो उनको भनाइ। अब राणाकालीन राजनीतिले, कुटनीतिले त्यसलाई अलिकता बिर्सेर तपाईँको अब त्यसको सन्दर्भ थियो त्यति बेला, होइन? किनभने चीन अलिकता डिक्लाइनमा थियो आन्तरिक कारणले र बाह्य हस्तक्षेपले। त्यसले गर्दा भारतमा चाहिँ ब्रिटिसको राज थियो, उदीयमान ब्रिटिसको राज। त्यसले गर्दा राणाहरूले के निष्कर्ष निकाल्यो भने, मैले त्यसलाई लिन अन वान साइड भनेको छु, एकतिर उनीहरूलाई राम्रोसँग गुड बुकमा राख्ने हो भने हाम्रो राष्ट्रिय स्वतन्त्रता पनि कायम रहन्छ, आफ्नो सत्ता पनि कायम हुन्छ भनेर उनीहरूले त्यसरी हेरे, होइन?
आफू पनि कायम रहन्छ,
अब जब भारत स्वतन्त्र भयो त्यति बेलादेखि नै राणा समयमै मोहन शमशेरकै पालादेखि नै तपाईँको अब यो पुरानो आइसोलेसनको कूटनीति काम गर्दैन, त्यो हुनाले अब हामीले व्यापकतातिर जानुपर्छ भनेर सुरु भइसकेको थियो, होइन? त्यही व्यापकतालाई सुरु गर्नलाई राजा महेन्द्रले पनि अगाडि बढाए र बीपीले पनि अगाडि बढाए। त्यसो हुनाले मूल कुरा त्यही भयो, होइन? धेरै ठाउँमा तपाईँको सम्बन्ध विस्तार भयो। त्यसपछि आएर त्यो सम्बन्ध विस्तारको काम वीरेन्द्रको पालामा झन् बढी भयो, होइन? तर अब सम्बन्ध विस्तारको कामले मैले कारण भने के हो भने हेर्नुहोस्, हाम्रो बाहिर सम्बन्ध विस्तार भयो, तर त्यसको अर्को पाटो भनेको बाहिरी शक्तिहरूको उपस्थिति, प्रभाव र दबाव झन् बढ्यो त्यसपछि जब हामीले खोल्यौँ नि। त्यो कारण किनभने हामीले सही किसिमको प्रिपरेसन त्यसलाई चाहिने किसिमले गरेनौँ र त्यसैको एउटा प्रतिफल हो कि चाहिने राजा वीरेन्द्रले जुन किसिमको चाहिने शान्ति क्षेत्रको प्रस्ताव अगाडि सार्नुभयो, पछि गएर त्यो फेल भयो। बाई the way तपाईँलाई भनौँ, मेरो अन्तर्राष्ट्रिय सम्बन्धको पिएचडीको डिसर्टेसन त्यही जोन अफ पिसमै थियो र त्यो जोन अफ पिसमा मैले के लेखाएको थिएँ भनेदेखि अहिले पनि मेरो डिसर्टेसनमा त छँदैछ यो कुरा, त्यही कुरा चाहिँ नि सत्ताधारीहरूलाई मन परेन। मैले भने यो जियो पोलिटिक्स नबुझिकन कन्डक्ट भयो, प्रस्ताव एकदम ठिक छ, राजाले राखेको प्रस्ताव ठिक, नेपाललाई गर्नुपर्ने कुरा त्यही हो, तर त्यसको प्रस्तुतिकरण र चाहिँ त्यसलाई अगाडि बढाउने कुरा चाहिँ त्यो जियो पोलिटिकल यथार्थलाई अङ्गीकार नगरिकन, नबुझिकन अगाडि बढायो भने त्यो अगाडि बढ्दैन, त्यो हुँदैन। र यो अहिलेको स्थितिमा अब त्यति बेला मेरो 1986मा म पिएचडी गरेर फर्क्या भन्दाखेरि त त्यति बेला त राजा शासनै थियो, तर मैले चाहिँ त्यति बेला भनेको थिएँ अहिलेको जसरी यो प्रस्तुत भएको छ त्यो प्रस्तुतको आधारमा यो के भनेदेखि शान्ति क्षेत्र प्रस्ताव सफल हुने म देख्दिनँ भनेर मैले लेखेको छु। त्यो कारण भने त्यो जियो पोलिटिक्सलाई हेर्नु पऱ्यो नि, होइन? आखिर भए पनि त्यही हो, 118 देशले भनियो कि समर्थन गरे, तर जुन जुन देशहरूले चाहिँ सबभन्दा नगरिकन नहुने थियो उनीहरूले गर्दैनन्, नगरिदिएपछि त्यो यसै फिजल आउट भएर गयो। भनेपछि खैर मैले भन्न खोजेँ पञ्चायत बेलामा पनि अब त्यसमा हामी डिबेट गर्न सक्छौँ, होइन? के भनेदेखि त्यो धेरै लामो डिबेट हुन्छ। त्यसपछि आएर तपाईँको यो बहुदल आयो, 46 साल आयो। 46 सालको कुटनीति चाहिँ नि त्यसपछि अहिलेसम्म अलिक कन्फ्युजनको कुटनीति छ, किनभने हाम्रो राष्ट्रिय हित राष्ट्रिय स्वार्थ। त्यसो अहिले हेर्दाखेरि हामी चाहिँ नि कुटनीतिक हिसाबबाट अत्यन्त कमजोर भएको छौँ। संक्षिप्तमा तपाईँको प्रश्नको जवाब दिँदाखेरि क्रमिक रूपमा हामी पुरानो जुन एउटा यो क्षेत्रको शक्तिशाली राष्ट्रको रूपमा हामी थियौँ राष्ट्रिय शक्तिको हिसाबले, त्यो शक्ति क्षयीकरण हुँदै गएको छ। हाम्रो त्यो मेरो strategic challenges of Nepal's foreign पोलिसीमा चारवटा मैले त्यहाँ प्यारामिटर राखेर लामो व्याख्या गरेको छु कि हामीले हाम्रो परराष्ट्र नीतिलाई खालि आन्तरिक राजनीतिको प्रतिबिम्ब भनिन्छ, तर कहिलेकाहीँ चाहिँ परराष्ट्र नीतिले आन्तरिक राजनीतिलाई पनि प्रभावित गर्छ हाम्रो जस्तो देशमा। भन्दाखेरि हाम्रो आन्तरिक स्थायित्व पनि हुन सकेन। हाम्रो चाहिने जुन किसिमको आर्थिक रूपान्तरण यसरी खुलापनले ल्याउनु पर्ने हो त्यो पनि खासै भएको छैन। हाम्रो चाहिने बाह्य सम्मान भन्नुहोस् न, पासपोर्टको इक्जाम्पल लिनुहोस्, तपाईँलाई कतिको अनुभव पासपोर्टको बारेमा छ। अहिले नेपालको पासपोर्ट चाहिँ एकदमै चाहिँ त्यो भएको छ भन्दाखेरि यी सबै हिसाबले हेर्दाखेरि एउटा राम्रो पक्ष चाहिँ अहिलेसम्म हामीले हाम्रो राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकता कायम राखेका छौँ, त्यो अत्यन्त महत्त्वपूर्ण उपलब्धि हो। तर अरू हिसाबबाट तपाईँले हेर्नुहुन्छ भने नेपालको कूटनीति चाहिँ अहिलेसम्म त्यति सफल भएको म देखिरहेको छैन।
अनि कसलाई यसको लागि कोही न कोही त जिम्मेवार हुनु, यसको के यसको लिडरसिपमा त्यो कमजोरी भयो, किनभने प्लानर भयो, डिप्लोमेट भयो, ब्युरोक्रेटहरू भयो, कुनै पनि हिसाबले चित्त बुझाउने ठाउँ त एकदमै सङ्कीर्ण साँगुरो भएर गयो नि त यताका वर्षहरूमा। भनेपछि साँच्चै हामी प्रजातन्त्र थामी खान नसक्ने मान्छे हौँ कि क्या हो त?
होइन, अब त्यो त म कसरी भनौँ है के भनेदेखि, तर अब त के किन भयो भन्दाखेरि मेरो व्याख्या चाहिँ दुईवटा छ। एउटा चाहिँ तपाईँको हामीले 46 सालपछि हाम्रो राजनीतिक नेतृत्वले के गल्ती गर्यो भने सङ्क्रमणकालीन राजनीतिको राजनीतिक नेतृत्वको सबभन्दा ठुलो चुनौती भनेको, सबभन्दा ठुलो दायित्व भनेको तात्कालिक सत्ता शक्ति आर्जन भन्दा पनि भविष्यको लागि पद्धति निर्माण गर्ने हो, व्यवस्था, सही व्यवस्था निर्माण गर्ने, सही एक किसिमको परम्परा बसालेर जाने हो। त्यसै हुनाले तपाईँको नेल्सन मण्डेलाले के गरे? नेल्सन मण्डेला चाहेको भए आजीवन खान सक्दैन थिए, किन एकपल्ट भएपछि होइन पुग्यो मलाई भनेर बसे?
आजीवन हुन सक्थे।
कारण के उनले एउटा पद्धति निर्माण गर्छ। यो आजीवन चाहिने त्याग गरे भन्ने बित्तिकै पदमा बसिरहनुपर्छ, कुर्सीमा बसिरहनुपर्छ भन्ने जुन संस्कार हो त्यो होइन, ठिक होइन भनेर गरे हो उनले, एउटा पद्धति निर्माण गरे हो। भन्दाखेरि कूटनीतिमा पनि त्यो पद्धति निर्माण भन्दा पनि चाहिँ तपाईँको एडहक कूटनीति भयो। र त्यसमा चाहिँ दुईवटा सबभन्दा महत्त्वपूर्ण पक्ष मलाई के लाग्छ भने एउटा चाहिँ चरम राजनीतिकरण। अहिले मैले भने नि हरेक ठुला शक्तिहरूको बिचमा राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको बारेमा चाहिँ न्यूनतम सहमति जुन हुनुपर्ने हो त्यो हामीले निर्माण गर्न सकेनौँ। जबकि मैले 46 सालको 48 सालमै यो कुरा लेखेर त्यहाँ समावेश गरेको छु यो किताबमा, त्यो लेख। त्यति बेला चाहिँ नि मैले राष्ट्रिय हितका मुद्दाहरू यी हुन्, एजेन्डाहरू भने त्यो एजेन्डा समेत दिएको छु होइन। खैर मैले भन्न खोजेको चाहिँ एउटा चाहिँ नि हामीले विदेश नीतिलाई पनि आन्तरिक राजनीति, आन्तरिक सत्ता र आन्तरिक शक्ति प्रतिस्पर्धाको एउटा पाटो बनायौँ होइन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ के भनेदेखि सत्तामा भयो एउटा कुरा गर्ने, सत्ता बाहिर गयो अर्को कुरा गर्ने, आफ्नो कुरा आयो भनेदेखि एउटा भन्ने, अर्को आयो भने अर्को कुरा गर्ने। कत्रो ठुल्ठुलो चाहिने महत्त्वपूर्ण तपाईँको भेटघाट नेगोसिएसन भएको छ, परराष्ट्रको उपस्थिति राख्दै नराख्ने। के कुरा भयो त त्यहाँ? टिपोट चाहियो नि। भोलि देश भने त कन्टिन्युटीको आधारमा चल्छ, व्यक्तिगत के भने कर्पोरेट सञ्चालन गरे हो र यो होइन भनेदेखि त्यहाँ खै भन्दाखेरि एउटा कुरा चरम राजनीतिकरण भयो।
राजनीतिकरण त दोहोऱ्याइसक्नुभयो, राजनीतिकरण कि दलीयकरण भनेको नि?
अब होइन, दलीयकरण भयो, राजनीतिकरणमा त्यही हो नि, दलीय राजनीतिकरण भयो एउटा। अर्को कुरा अब यो कतिलाई नराम्रो लाग्छ, त्यस्तो भयो भने नेपालको परराष्ट्र मामिलामा महत्त्वपूर्ण पद लिएर बस्ने साथीहरूले यो कुरा भएन, यो कुरा गर्न हुँदैन, जस्तो मैले भनेको छु नि, मैले भनेको कुरा भएन भने म लेखिदिएको छु उसमा, ल यसो यसो मैले भनेको थिएँ भन्दाखेरि चाहिँ नि प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू, यो नेपालको राष्ट्रिय हितमा छैन, नेपालको राष्ट्रिय स्वार्थमा छैन, त्यो गर्न हुँदैन तपाईँले भन्ने।
छैन।
र त्यति गर्दा पनि भएन भने कुनै किसिमको के भनेदेखि आफ्नो ऊ देखाउने कि यसले तपाईँले राम्रो गर्दैन भनेर भन्ने जुन साहस हाम्रा साथीहरूमा चाहिन्थ्यो त्यो भएन। भन्दाखेरि अर्को कुरा चाहिँ मैले एकातिर चरम राजनीतिकरण, अर्कोतिर चरम जागिरीकरण। भोलि प्रधानमन्त्रीले त्यसो भन्थ्यो, ए राम्रो राजनीति नपाइहाल्यो कि अथवा राम्रो ठाउँमा जान नपाइहाल्यो कि भन्ने कतै सङ्कोचले पनि त्यस्तो भाव हुनसक्छ, होइन? भन्दाखेरि यो दुईटा कारण, चरम राजनीतिकरण र चरम जागिरीकरणको चाहिँ मारमा नेपालको कूटनीति पर्यो र त्यसैको कारण अहिले हामी अत्यन्त कमजोर छौँ भनेको कारण मैले त्यो
जस्तो तपाईँ कतिको मान्नुहुन्छ कि यस्ता किसिमका पात्रहरूको निर्माणमा साह्रै ठुलो चुकाइ भएको छ हाम्रो?
होइन। अब त्यसलाई त अब देश त आखिर अघि मैले भनिहालेँ नि, संस्थाहरू रन गर्ने त्यो संस्थागत नेतृत्व न हो।
अँ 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 अँ
हरेक महत्त्वपूर्ण संस्था भनौँ राजदूतावास, कैयौँ कुरामा आफूलाई लाग्यो कि यो कुरा राष्ट्रको हितमा छैन भनेर त्यसमा त आफूले चाहिने आफ्नो असहमति प्रष्ट रूपमा राख्न सक्नु पऱ्यो नि, होइन?
अँ अँ अँ
भन्दाखेरि त्यो चाहिँ नि भएको छैन। अब पात्र निर्माण भन्दाखेरि चाहिँ हेर्नुहोस् यो कस्तो छ भने दुइटै पक्ष छ।
अँ
एउटा चाहिँ हेर्नुहोस् यो वर्ल्डको थटको प्राप्ति र प्रभाव हुन्छ नि, यसमा चाहिँ नि म तिनवटा धार देख्छु क्या। एउटा चाहिँ मेन स्ट्रिम धार भन्छ, त्यो मेन स्ट्रिम धार भएर कुनै न कुनै हिसाबले सत्ता र शक्तिको वरिपरिबाट निर्देशित हुन्छ, होइन?
अँ
र त्यो प्रमुख चाहे त्यो तपाईँ विद्वानहरूको किताब भन्नुहोस्, लेख भन्नुहोस्, रिसर्च भन्नुहोस्, त्यो सबै त्यसरी निर्देशित हुन्छ। पैसा जसले दिन्छ नि, एउटा त्यसरी हुन्छ। एउटा चाहिँ त्यसको ठ्याक्कै उल्टो अपोजिट साइड, त्यो चाहिँ त्यसलाई कन्सपिरेसी थ्योरी भन्छन्। त्यसमा कुनै आधारहरू छैनन्, तर मान्छेलाई कुनै चाहिँ मनोगत केही कुरा आयो, मनगढन्ती कुरा आयो, यस्तो हो भनिदियो, तपाईँको त्यो अर्को धार भयो, होइन?
उम्,
तर त्यसमा एउटा थर्ड धार छ। मैले ट्रान्सफर्मेटिभ थिङ्कर, मेरो चाहिँ धार त्यो हो।
उम्,
मेरो चाहिँ धार के हो भने त्यसो हुनाले मैले ट्रान्सफर्मेटिभ थिङ्कर म आफूलाई भनेको कारण के भने संसार रूपान्तरण भइसक्यो है, हरेक हिसाबले संसार रूपान्तरण भइसक्यो र त्यसले गर्दाखेरि मानिस र मानिसको क्रियाकलाप भन्दाखेरि आफ्नो आन्तरिक राजनीति र अन्तर्राष्ट्रिय सम्बन्ध, राष्ट्र राष्ट्रबीचको सम्बन्ध, किनभने राष्ट्र भनेको मानिसको दिमागले, मस्तिष्कले अहिलेसम्म सोचेको संस्थागत संरचनामध्ये सबैभन्दा उच्चतम र सबैभन्दा शक्तिशाली संस्थागत संरचना हो, त्यही हो राज्य, होइन? भन्दाखेरि त्यो राज्यको व्यवहार र आचरण पनि परिवर्तन हुँदै जानुपर्छ भनेका कारणले नै मैले त्यो यी उहरू लेखा। भन्दाखेरि थर्ड एउटा चाहिँ वे भने चाहिँ त्यो मेन स्ट्रिम थटबाट पनि होइन, कन्सपिरेसी पनि थ्योरी पनि होइन, के भनेदेखि is a third way, empirical एभिडेन्सहरू छन्, गर्न सकिन्छ, तर मेन स्ट्रिम थटबाट त्यो चाहिँ नै एग्री गर्दैन भन्ने त्यस्तो एउटा थर्ड वे हुन्छ।
उम्, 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 उम्।
मेरो चाहिँ त्यस्तो थर्ड वेबाट हेर्दाखेरि चाहिँ अब मान्छेले कहिले चाहिने के हो यो पात्र निर्माणमा, हे यहाँ त हरेक चिज चाहिने विदेशीले गर्छन् नि, प्रोफाइल निर्माण गर्न चाहिने गरे हुन्छ भन्दा यसो हेर्दाखेरि हो कि जस्तो पनि लाग्छ, होइन? तर अब आफूसँग त्यसको कुनै एभिडेन्स छैन आफूसँग, होइन?
अँ, अँ,
त्यसले गर्दाखेरि अब यो के हो भन्ने चाहिँ म भन्न गाह्रो छ मलाई, होइन? अब कैयौँ कुरा भन्न पनि नमिल्ला, तर प्रतिफलको हिसाबले हेर्ने हो भने त भइरहेको छैन नि त, होइन? कैयौँ कुरा आफ्नै अगाडि ए यसले त त्यहाँनिर देशलाई नै लाज मर्नु बनाउँछ है भन्नुहोस् न। प्रधानमन्त्री अथवा राष्ट्रपति कुनै देशमा भ्रमणमा गइरहेछन्,
उम्,
3 दिनपछि जानु छ,
अँ। अहिले राजु निकाल्छ निकाल्छ।
अहिले एक दिन राजदूत निकालिदिन्छन् भन्दाखेरि मेरो चाहिँ सोच के हुन्थ्यो भनेदेखि यो एउटा चाहिँ आज नगरौँ त तपाईँलाई नै जोकर बनाउँछन्, कस्तो किसिमको कुटनीति गर्ने नेता रहेछ यो त भन्दैन।
अँ, अनि
भनेपछि आज नगरौँ, निर्णय गरेर राखौँ, पछि गरौँला भन्न सकिँदैन, होइन?
पर्सि गर न फर्केर आएर। यस यस अँ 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 अँ।
त्यो आफ्नै हितमा हुन्थ्यो नि, अब त्यो पनि नभएको छ भनेपछि चाहिँ अब कसरी कसरी व्याख्या गर्ने यसलाई मलाई थाहा छैन, छक्क पर्छु। तर
त्यही त हामी अन्तिम अन्तिमतिर पनि छौँ। ठ्याक्कै अब त्यो मैले तपाईँलाई सोध्न जानिनँ होला, मैले उत्तर खोजेको चाहिँ के थियो भने जो पात्र निर्माणको परिपाटी हो नि, त्यसलाई राजाहरूको परिपाटी भनौँ, हामीहरूको परिपाटी भनौँ, त्योबाट हेर्दाखेरि चाहिँ एकदमै ठुलो ग्याप देख्नुहुन्छ कि देख्नुहुन्न भनेको क्या मैले।
होइन, ग्याप त अब पात्र निर्माण भन्दाखेरि दुईवटा, एउटा त चाहिँ हाम्रो चलन चल्तीको जुन मिडियामाहरू आउँछ, ए फलानु पात्र यसरी निर्माण, त्यो भन्दा पनि तपाईँले उठाएको अर्को एउटा महत्त्वपूर्ण पाटो चाहिँ के भने कुटनीतिमा ग्रुमिङ भन्छ क्या, बुझ्नु भएन?
अँ अँ हो त्यो भनेको के?
खास गरेर कुटनीतिमा चाहिने इन्टरलोकुटर्स भन्छ नि, जसले चाहिने विदेशीहरूले कोसँग चाहिँ डायलग गर्दाखेरि क्रेडिबल छ, विश्वास गर्न सकिन्छ भन्ने किसिमको पात्र ग्रुमिङ अपमा चाहिने 46 सालपछिको कुटनीति टोटली फेल भएको छ। राजाहरूको पालामा हुन्थ्यो होइन, राजाहरूको पालामा केही मान्छे हुन्थ्यो, अब उनीहरू कतिको कम्पिटेन्ट थियो भने एक दुईवटा अहिले हामी परराष्ट्र अध्ययन गर्ने मान्छेहरूले यदुनाथ खनालको नाउँ लिन्छौँ, त्यसै ग्रुम गरेका मान्छेहरूमध्ये एक हुन् उनी होइन। उनी बेसिकली एकाडेमिक मान्छे हुन्, पछि ल्याएर यो मान्छे काम लाग्छ भनेर ल्याएर चाहिँ नि परराष्ट्र सचिव भए, के भनेदेखि सल्लाहकार भए, एकदम चाहिँ अमेरिका, भारत, चिन तिनटै ठाउँमा राजदूत हुने उनी त्यसरी ग्रुम गरे देखिन्थ्यो होइन। तर 46 सालपछि चाहिँ नि हुँदै भएन। एउटा त चाहिने भएको मान्छेको पनि खुट्टा तान्ने, भित्रै चाहिने तपाईँको त्यो लिडरसिपले ग्रुम र प्रोटेक्ट नगरिदिँदाखेरि अहिले हुन्छ नि त्यो तपाईँको राजदूतको नियुक्तिमा छताछुल्ल चाहिने त्यो भने मान्छे जान पनि किन जानु पर्यो होला भने जस्तो भएर एकदम चाहिन्छ। त्यसो गरेर चाहिँ हुँदैन, ग्रुम गर्नुपर्छ। तपाईँले भने बहुत महत्त्वपूर्ण कुरा निकाल्नुभयो, त्यसले गर्दा कन्फिडेन्स बिल्ड हुन्छ क्या मान्छेहरूसँग, र विदेशमा चाहिँ विदेशीहरूसँग कुरा गर्नलाई सत्तालाई नै काम लाग्छ। सत्ताले नै चाहिँ अहिले के भनेदेखि यसरी अलिकता परिचित एक किसिमको क्रेडिबल उ भयो भने भोलि डिफिकल्ट कुराहरू पर्यो, तर त्यो इन्टरलोकुटर्स हुन्छ नि, उनीहरूसँग कुरा गर्दाखेरि चाहिँ नि सायद के हल निक्लिन्छ कि भन्ने किसिमको उसलाई
किसिन्जरले नै चाइनासँगको रिलेसनमा ट्रान्सफर्मेसन नै ल्याइदिए भन्थे नि त ऊ बेला होइन?
एक्ज्याक्टली। अब त्यो ग्रुमिङको एउटा ऊ त्यही हो नि, किसिन्जर ग्रुम गरे व्यक्ति त हो नि, त्यो विभिन्न उसलाई उसमा दिएर उनलाई चाहिँ त्यस्तै कामको लागि ग्रुम गरेका मान्छे हुन्।
एउटा व्यक्ति न हुन्। व्यक्ति
त यहाँ त्यस्तो 46 सालपछि त हुँदै भएन, त्यो एकजना व्यक्ति त्यस्तो नाम लिनै सकिँदैन अहिले।
उहाँ डाक्टर शम्भुराम सिमखडा हुनुहुन्थ्यो। उहाँसँग गरेको कुरा साँच्चै नै बौद्धिकतापूर्ण लागेको छ मलाई। अब अहिले त यो सामाजिक सञ्जालको बजारमा चाहिँ डाङडुङ हाउ नै चलाएको छ। हामीहरू यसको प्रतिक्रिया हेर्ने प्रतीक्षामा हुनेछौँ। अर्को हप्ता फेरि यसरी नै अर्को प्रतिभा लिएर हाम्रो भेट हुने नै छ। आज चाहिँ टिमसहित म बिदा माग्छु। नमस्कार।